यतिखेर हामी यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो नेपाल सरकारले सुकुम्बासी बस्तीमा चलाएको डोजर हो। यहाँ हाम्रो स्थानीय
मेरो नाम प्रकृति बस्नेत।
यो दृश्य चाहिँ तपाईँले देखिरहनु भएको छ, कस्तो लागिरहेको छ?
राम्रै लागिरहेछ, अलिकति नराम्रो लागिरहेछ घर घुमाउनु पर्ने मान्छेहरूको लागि, बट गभर्मेन्टल लिगल एस्पेक्टबाट चाहिँ एकदम करेक्ट कुरा भइरहेछ जस्तो लाग्छ। अनि यहाँ भेरी स्याड कि यस्तो कुरा पनि भर्खर भर्खर मात्रै हुँदैछ, हुन्छ नि। सबै पोलिटिसियन्सहरू, अहिलेसम्मको पोलिटिसियन्सले चाहिँ गर्नुपर्ने कुरा केही पनि नगर्नु भएको भएर स्ट्यान्डर्ड एकदम धेरै लो छ। But yeah, achievable and good things. I hope rehabilitate चाहिँ हुन्छ यहाँको मान्छेहरू, उहाँहरूलाई पनि बाटोमा चाहिँ छोडिँदैन। But yeah, good thing. धन्यवाद।
तपाईँ जेनजी है?
हजुर।
तपाईँ कति वर्ष पुग्नुभयो?
म 27।
27 वर्ष पुग्नुभयो। यो तपाईँले हेर्दा हेर्दै बढेको बस्ती होला है?
हजुर।
देख्दा देख्दै यो कस्तो थियो, पहिला कस्तो थियो, अहिले कस्तो भयो, फेरि कस्तो बन्दैछ?
अब भन्नुपर्दाखेरि चाहिँ I think सानो सानो बस्तीबाट चाहिँ धेरै कमर्सियलाइज एरिया जस्तो चाहिँ भएको हो यो। अब चाहिँ होपफुली पार्क बन्छ कि त केही कि सबैले इन्जोय गर्न मिल्ने ठाउँ।
तपाईँ यहीँको मान्छे होइन, यो बस्तीले तपाईँको व्यक्तिगत जीवनमा वा सामाजिक जीवनमा के असर पारेको थियो?
व्यक्तिगतमा त थिएन, बट या सामाजिक परिवेशमा चाहिँ I guess, सामाजिक भन्दा नि म चाहिँ प्रकृतिको लागि भन्छु, जसरी सबैतिर फोहोर छ, सबैतिर खोला नालाको चाहिँ हालत छ, त्यो हेरिकन प्रकृतिलाई चाहिँ अलिकति असर पारेको थियो कि।
अब यो जे काम गरिरहेको छ नेपाल सरकारले वा बालेन सरकारले, बालेन सरकारलाई चाहिँ हामी तपाईँहरूको सरकार भन्छ कि जेनजी यो पुस्ताको सरकार भनेर भन्छ, यो सरकारले गरिरहेको काम ठिकै हो भन्ने तपाईँको बुझाइ हो?
अहिलेसम्म मैले देखे अनुसार चाहिँ मलाई केही पनि आपत्ति छैन उहाँहरूले गर्नुभएको काममा।
Thank you.
आदरणीय दर्शकवृन्द नमस्कार। डी न्युज एचडीको यो एक्सक्लुसिभ रिपोर्टिङमा म तपाईँलाई स्वागत गर्छु। डी न्युज एचडीले यतिखेर जडीबुटी स्थित अव्यवस्थित रूपमा बसोबास गरिरहेका सुकुम्बासी बस्तीमाथि चाहिँ सरकारले डोजर चलाइरहेको दृश्य यतिखेर हामीले तपाईँलाई देखाइरहेका छौँ। यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने सरकारको प्रयास छ र यो दृश्य आफैमा कहाली लाग्दो, आफैमा उत्साहपर, यसलाई मिश्रित रूपमा चाहिँ यहाँका नागरिकले लिइरहेको दृश्य देखिन्छ। यहाँ बसोबास गरेर आफ्नो जीविकोपार्जन गरिरहेका युवाहरूको निम्ति यो अब यहाँ बसोबास गर्ने नागरिकको निम्ति चाहिँ यो दुःखद छ भने कतै न कतै यो सरकारी जग्गा वा खोलाको किनारमा खोला अतिक्रमण गरेर बसाइएको बस्ती चाहिँ हटाइनुपर्ने माग चाहिँ यो बार बार उठेर आएको हो। आजभन्दा अघि यो बस्तीलाई आजभन्दा अगाडिका सरकारले पनि विभिन्न समयक्रममा हटाउने प्रयत्न नगरेको होइन, प्रयत्न गरेकै हो। तर प्रयत्न गरे तापनि त्यतिखेर चाहिँ विभिन्न शक्ति केन्द्रहरूको कारणले यो बस्तीलाई व्यवस्थित गर्न सकेको थिएन, उठाउन सकेको थिएन। तर यतिखेर यहाँनिर कतै न कतै सरकारका सम्पूर्ण शक्ति यहाँनिर चाहिँ प्रयोग गरेको देखिन्छ र यतिखेर यो बस्ती भत्काइसकिएको छ। हिजो पुतली सडक, त्यसै गरेर जति पनि ठाउँमा सुकुम्बासी बस्ती छन् त्यो बस्तीलाई डिस्ट्रोय गर्दै आज यहाँनिर यो पेप्सीकोला स्थित रहेको यो जडीबुटी क्षेत्रमा रहेको यो बस्तीलाई डिस्ट्रोय गरिराखेको दृश्य हो यो। जो हामीले तपाईँलाई यतिखेर यो हाम्रो फ्रेममा देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, सुरक्षाकर्मीको उपस्थिति बाक्लो रूपमा रहेको दृश्य पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। दर्शकहरू, विभिन्न सञ्चार माध्यमहरू यहाँनिर रहेको पनि हामीले यतिखेर देखिरहेका छौँ। विभिन्न सञ्चार माध्यमहरूबाट पनि प्रश्न गरिराखेको दृश्य पनि हामीले तपाईँलाई देखाइरहेका छौँ। यतिखेर यो दृश्य आफैमा कतै न कतै दर्दनाक पनि छ र यो एउटा परिवर्तनको सुरुवात हो पनि भनिरहेको दृश्य चाहिँ हामीले यहाँ तपाईँलाई देखाइरहेका छौँ। हामी यतिखेर तपाईँहरूलाई यो यहाँबाट जो हो त्यो जस्ताको तस्तै ब्रेकिङ न्युज चाहिँ हामीले तपाईँलाई यतिखेर यहाँबाट देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, यो पेप्सीकोला स्थित यहाँ डोजर प्रवेश गरिरहेको छ।
सरकारी जग्गा अतिक्रमण गर्नेहरूलाई कारवाही गर्दैछ, तपाईँलाई व्यवस्था गर्दैछ, यसमा त खुसी हुनुपर्ने हो नि।
खै के खुसी भन्नु, अब यो टन्टलापुरमा घाममा बुढो मान्छे अब यसरी गति मति भएर निक्लिनु पर्छ। अब के खुसी।
कति पैसा हालेर घर बनाउनु भएको थियो? कति पैसामा?
यो त्यतिखेर 26-27 वर्ष।
आनन्दले उठाइदियो। कतिचोटि यहाँ लखड परेको?
बी न्युज एचडीमा तपाईँलाई स्वागत छ। यतिखेर हामी पेप्सी खोलामा यो बस्तीमाथि सरकारले डोजर चलाइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यतिखेर बाक्लो रूपमा सुरक्षा प्रहरीको सुरक्षाकर्मीहरूको नियन्त्रणमा छ यो बस्ती। र यहाँ आफैमा एउटा दर्दनाक दृश्य पनि हो। पुरै बस्ती भत्काइनेछ यो जुन देखिराखेको तपाईँले देखिरहेको।
हेलो, म त
नमस्ते, तपाईँ जेनजी है?
नमस्ते, म मिलन। हजुर, म जेनजी मिलन एजु।
हजुरको शुभ नाम? ए, तपाईँको घर कहाँनिर?
मेरो म यहीँ लोकन्तली हो।
ए, लोकन्थली है। तपाईँले देख्दा देख्दै यो बस्ती बन्यो है, अनि फेरि डिस्ट्रोय पनि हुँदैछ।
बन्यो यो डिस्टर्ब पनि हुँदैछ।
How was your feeling?
यो चाहिँ अलिकति असम्भव लागेको थियो मलाई चाहिँ, किनकि मैले धेरैचोटि पहिला पनि देखाएको थिएँ होइन, यो गर्न चाहिँ सकेको थिएन क्या।
धेरैचोटि यो बस्तीलाई त व्यवस्थित गर्न त प्रयास गरेकै हो नि होइन?
अब यो चाहिँ अब कस्तो भने यहाँ सायद यहाँभित्रबाट पनि अब होला केही ब्याकिङ होला, त्यसले गर्दाखेरि पाएन। अनि यो अबको नयाँ सरकारमा चाहिँ यो गर्न सकेको छ अहिले। सायद
तपाईँ युवा होइन, तपाईँको एउटा सपना छ यो देशलाई चाहिँ तपाईँको सपना अनुसारको बनिदिएदेखि हुन्थ्यो भन्ने तपाईँको एउटा चाहना छ। त्यो सपनाभित्र यो बस्ती उठ्नु पर्थ्यो
उठ्नु अब उठ्नु परिहाल्यो चाहिँ भने, किनकि अब सर्टेन अब रुल रेगुलेसन हुन्छ अब कन्ट्रीको हुन्छ नि। अब यहाँनिरबाट अब उठ्दाखेरि चाहिँ के हुन्छ, के काम भइरहेछ भने थाहा भइरहेछ, किनकि अब यहाँबाट अब यो भत्काउने मात्र होइन कि अब यहाँबाट जुन अब रिहेबिलिट हुन्छ नि त्यो पनि राम्रोसित होस् होइन। अब यसमा सिस्टममा गइरहेछ भन्ने एउटा चाहिँ हुन्छ। अब यहाँबाट
भनेपछि यो चाहिँ सिस्टममा अब यो मुलुक हिँड्न थाल्यो भन्ने तपाईँको बुझाइ।
एउटा कन्फिडेन्स हुन्छ नि त्यहाँको सिस्टममा अब चल्छ भन्ने हुन्छ नि, त्यो चाहिँ एउटा आशा।
बालेन शाहले गरिरहेको काम कस्तो लागिरहेछ? Because he is Gen Z government of prime minister of Nepal.
Gen Z भन्दा पनि सबैलाई होस् यो चाहिँ होइन, जेनजीलाई मात्र होइन कि होइन। अब अहिलेसम्म त मैले ठ्याक्कै अब राम्रै देख्छु होइन, अब बाँकी अझ समय छ, अझ कामहरू गर्न बाँकी छ होइन, अब त्यसबाट चाहिँ इभ्यालुएट गर्न सकिन्छ। अहिलेसम्म चाहिँ राम्रै छ,
र यहाँ यो जतिजनाको घर भत्किरहेछ उनीहरूलाई त दुःख पक्कै पनि महसुस भइरहेछ।
अभियसली ढुक्क होस्। अब यसमा चाहिँ अब दोस्रोमा चाहिँ यसमा ध्यान जाओस् के, अब भट्काउनु चाहिँ सरकारले अब मेन अब यो
सरकारले भत्काउनु चाहिँ भत्कायो, भत्काइसकेपछि फेरि पनि यो यहाँ बसोबास गरिरहेका साँच्चीकै पीडित हुन्, साँच्चीकै सुकुम्बासी नै हुन् भने उनीहरू चाहिँ व्यवस्थित हुन् भन्ने तपाईँ।
हो व्यवस्थित हो एकदम। अब नेक्स्ट स्टेप चाहिँ यही हुनुपर्छ। अब अरू यो अब बनाउने त छँदैछ, यसमा पछि के गर्ने भन्दा पनि अब पहिला फर्स्ट उनीहरूलाई स्थापित गर्दाखेरि राम्रो चाहिँ के हुन्छ होइन, त्यो चाहिँ हुनु पऱ्यो पहिला।
Thank you. एकदमै दामी, तपाईँले राम्रो सजेसन दिनुभयो है। यतिखेर यो पेप्सी कोलामा रहेको यो जडीबुटी आसपासमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलिरहेको दृश्य हो यो। हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ विभिन्न सुरक्षा निकायका सुरक्षा अधिकारीहरू बाक्लो रूपमा हुनुहुन्छ। यो दृश्य सरकारले सर म अलिकति माथि म भिडियो खिच्छु नि ल, माथि गएर थोरै ल। यो दृश्य अव्यवस्थित रूपमा बसोबास गरिरहेको पेप्सीकोला स्थित यो सुकुम्बासी बस्ती, जसमा चाहिँ अहिले सरकारले डोजर चलाइरहेको दृश्य हो यो। तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द। डी न्युज एचडीको एक्सक्लुसिभ रिपोर्टिङ हो यो, जो हामीले तपाईँलाई देखाइरहेका छौँ। आफैमा कहीँ न कहीँ कतै न कतै अप्ठ्यारो लाग्ने दृश्य पनि छ यहाँनिर। डी न्युज एचडीलाई आज तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गर्नुहोला। हामीलाई ट्विटर, फेसबुकमा हामीलाई फलो गर्न सक्नुहुन्छ नियमित अपडेटको लागि।
पुरा बिग्रिन्छ त, धान छेउमा जङ्गल पनि सफा। त्यो सुकुम्बासी बसाएको लाख लाख पर्छ। अनि सुकुम्बासी त पैसा पाएपछि त कोही अब कहाँ गयो?
बोल्दै हुनुहुन्थ्यो तपाईँ। त्यहाँ डोजर प्रवेश गरिरहेको दृश्य हो यो। डी न्युज एचडीका यो तपाईँले देखिरहनु भएको यो माथि लगाइएको एउटा घरमा तपाईँलाई देखाउँदैछु, जुन घर त पिलर मात्रै उठाइराखिँदैछ, त्यहाँदेखि तलतिर चाहिँ यो सानो यो त्यो जुन देखिराख्नु भएको घर दृश्य छ, त्यहाँदेखि तलतिर जुन मोटर बाटोदेखि तलतिरको यो बस्ती पुरै चाहिँ भत्काइनेछ। यो सुकुम्बासीको नाममा निकै नै यहाँनिर ठुला ठुला बिल्डिङहरू पनि बनिसकेका रहेछन्। यो दृश्य आफैमा कतै न कतै दर्दनाक छ। सुरक्षाकर्मीको बाक्लो उपस्थिति यो दृश्य जो हामीले तपाईँलाई तिर देखाइरहेका छौँ आदरणीय दर्शकवृन्द।
यतिखेर हामी यो
मनोहरा भन्नु न
मनोहरामा ट्रम्पले हानेको बम चाहिँ होइन, यो बालेन सरकारले चलाएको डोजर हो मनोहराको सुकुम्बासी बस्तीमा। ठिक,
हामी यतिखेर सुकुम्बासी बस्तीमा छौँ। आदरणीय दर्शकहरू देख्न सक्नुहुनेछ, यहाँ चाहिँ बालेन सरकारले डोजर चलाइरहेको छ। यहाँ चाहिँ सुन्दर बस्ती बनाउने भन्ने, सुन्दर पार्क बनाउने भन्ने कुरा छ। यहाँका जनताहरूको सामान चाहिँ यहाँ लथालिङ्ग छ। के गर्ने, कहाँ जाने भन्ने उहाँले चिन्ता छ, अन्धेलमा परिराख्नु भएको छ।
क्यामेरामा
हाम्रो यहाँ के सब हुनुहुन्छ।
साथीहरू, हामीलाई तपाईँहरू चाहिँ सहयोग गर्नु, तपाईँहरू जानु कृपा गरेर तपाईँ जानुहोस्, बसेर जानुहोस्। यति तपाईँ कुरो बुझ्नुहुन्छ कि कुरो बुझ्नुहुन्छ, कुरो नबुझ्नेलाई कुरो बुझाउन फेरि सजिलो हुन्छ, तर कुरो बुझ्नेलाई कुरो फेरि त्यसपछि बुझाउन गाह्रो हुन्छ क्या। त्यो काम नगरिदिनुहोस् है। तपाईँहरूको आफ्नो काम होला, हाम्रो पनि आफ्नो काम छ, त्यही अनुसार काम गर्नुपर्छ। ल लगेर गइदिनुहोस्, गइदिनुहोस् भनेपछि गइदिनुहोस्। हो साथै हो।
फल्लामै
झिक्यो होला।
कृपया आफ्नो ठाउँमा गएर बसिदिनु होला। हिजो तपाईँहरूलाई चाहिँ कसरी गर्ने के गर्ने भन्ने कुरा सबै कुरा भनिसकेको छ। तपाईँहरू नबुझे नगरिदिनु होला। कृपया तपाईँ।
यो दृश्य तपाईलाई हामीले देखाइरहेका छौँ।
सामान भत्काउने निकाल्ने
घर अनि सुकुम्बासीमा यो घर बनाउनलाई 60 लाख लाग्छ क्या साथी हो।
योभन्दा उताबाट छ, हरियो छ। कार्यक्रम ल्याउनु पर्यो, आउने जाने खर्च दिइहाल्छ। त्यति भएपछि के
यो सिक्किमबाट नै लिएको तिमीहरूले कार्यक्रम नाइस है केटा होला, त्यो चाहिँ राम्रो छ है। यो दृश्य हामीले तपाईँलाई अन्तिम दृश्य देखायौँ आदरणीय दर्शकवृन्द। यो सुकुम्बासी बस्तीलाई के हो यार, यो दृश्य नयाँ युगको सुरुवात पनि भनिरहेका छन् कसैले। पेप्सी गोला जडीबुटी स्थित रहेको सुकुम्बासी बस्ती भत्किसकेको पछिको भग्नावशेषको दृश्य हो यो। यो दृश्य हामीले तपाईँलाई देखायौँ। सुरक्षाकर्मी साथीहरू पनि थकित मुद्रामा देखिनुहुन्छ र यो दृश्य आजलाई हामीले अन्तिम गऱ्यौँ। यहाँका नागरिकहरूबाट प्रति हामी दुखी छौँ, तर नेपाल सरकारले जे नीति लिएको छ, यो नीतिलाई पनि हामीले समर्थन गर्नुपर्छ। यो दृश्य हामीले देखायौँ। हामी रिपोर्टिङ सकेर फर्किँदै गर्दा यो भत्काइएको दृश्यलाई हामीले क्याप्चर गऱ्यौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले यो दृश्यलाई, योभन्दा अगाडिको दृश्य पनि हामीले हिजो तपाईँलाई रिपोर्टिङ गराएका थियौँ यहाँको बस्तीको, र आज बस्तीमाथि डोजर चलाइसकिएपछि वा नेपाल सरकारले यो बस्तीलाई व्यवस्थित गर्ने अभियानमा यो दृश्य चाहिँ यो अवस्था छ। यहाँ यो अब कतै न कतै दुःखद दृश्य पनि हामीले तपाईँलाई देखाउन सक्छौँ यहाँ।